अब कसरी जाउँ भन्दाखेरि चाहिँ हेर्नु, प्रश्नले भनेको कुरा होइन, ऐन अनुसार कति भनेको छ, सहायक पाँचौँ भन्यो होइन, सहायक पाँचौँ तहको पदपूर्ति यस प्रकार रहेको छ भनेर लेखिदिने होइन। र दुई तरिकाको छ, हामीलाई थाहा छ नि होइन। एउटा चाहिँ तपाईँको चाहिँ नि बाहिरबाट मान्छेलाई ल्याएर छिराउने क्या, अर्को चाहिँ भित्रभित्रै प्रतिस्पर्धा हुन्छ नि, बढुवा भन्दा पनि भयो त्यसलाई होइन। एउटा चाहिँ बाह्य भन्छ क्या, यो भनेको चाहिँ खुल्ला भन्न खोजेको क्या, कुरो बुझ्नुभयो? बाहिरबाट नै मान्छेलाई ल्याएर छिराउने भनेर बुझिदिनुपर्छ। अब यो बाह्यबाट चाहिँ दुई तरिकाले गर्न सकिन्छ, कुरो बुझिन्छ। एक नम्बर भनेको चाहिँ खुल्ला प्रतिस्पर्धा, तपाईँहरू हुनुभयो अहिले कति छ भन्नु त खुल्ला प्रतिस्पर्धाबाट कति प्रतिशत छ?
60।
भेरी गुड, 60% होइन। अर्को भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ अन्तर्तह भन्छ, छ यसमा?
छैन सर।
हो, अन्तर्तहमा छैन ड्यास, त्यही भएर यो भयो। यो चाहिँ तपाईँले के कन्सेप्ट लाउने भन्दाखेरि चाहिँ यो बाह्य प्रतिस्पर्धा भनेर बुझिदिनु पर्यो क्या, बाहिरबाट मान्छेलाई ल्याएर छिराउने प्रक्रिया दुई तरिकाले गर्न सकिन्छ है। ल अब अर्को चाहिँ भित्री प्रतिस्पर्धा भन्ने छ। के छ अरे? भित्री प्रतिस्पर्धा। यसलाई चाहिँ हामीले बढुवा भन्दा पनि हुन्छ है, भित्रभित्रै भएको कर्मचारी ल्याउने क्या, अलरेडी इनरोल भएका जनशक्तिहरूलाई चाहिँ तपाईँको भित्र छिराउने, भित्र राख्ने प्रक्रिया, भित्र राखियो भने चाहिँ त्यसलाई हामीले भन्छौँ भित्री प्रतिस्पर्धा। योबाट चाहिँ तपाईँको तीन तरिकाले हुन्छ यसमा चाहिँ है। यसमा चाहिँ कति तरिकाले हुन्छ अरे? तीन तरिकाले हुन्छ। एक नम्बरमा चाहिँ आन्तरिक प्रतिस्पर्धा भन्छ। यसबाट छ भन्नु त सहायक पाँचौँको लागि?
छैन सर।
छैन, भेरी गुड, छैन। यो चाहिँ पढिहाल्नु है, भिडियो हेर्ने। अनि तपाईँको मैले मजाले बोकाइदा पहिला मैले खुल्ला भनेको के हो, अन्तर्तह भनेको के हो, आन्तरिक भनेको के हो, यस्ता कुरा बुझाएको छु। अनि त्यस पछाडि चाहिँ नेक्स्ट क्लासको सुरुमै मैले यसको यो दफा 8 को बारेमा भनेको छु, यसलाई हेर्नु। जो साथीहरू अहिले नयाँ आउँदै हुनुहुन्छ उहाँलाई अलिकति दुविधाजनक छ भने हेर्नु एकचोटि, मजाले बुझिन्छ। अनि अर्को भनेको चाहिँ कार्यक्षमताको मूल्याङ्कन भन्छ होइन त। कार्यक्षमताको लाइन तान्न चाहिँ नबिर्सिनु है, यसरी बिर्सिनु हुन्न नि, लाइन तान्न बिर्सिनु भएन। अब यस्तो छ क्या, मैले चाहिँ त्यो टेबलमा पढाएको थिएँ। अब हेर्नु त, त्यो टेबल तान्ने हामीसँग समय नै हुँदैन क्या, समय व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ। त्यही भएर त्यो टेबल सेबल बनाउनु परेन, यो याद गर्नु, टेबल नबनाउनु, त्यो झ्याउ कुरो हो, ढिलो हुन्छ। त्यो टेबल लाइन टाइन गरेर बक्सा कोर्दा त अघि सक्नुहुन्छ यो लेखेर। त्यही भएर कार्यक्षमताको मूल्याङ्कनबाट कति छ पाँचौँको लागि?
20%।
20 होइन त। अनि अर्को भनेको चाहिँ के छ त? ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन होइन त।
हजुर।
ज्येष्ठता र तपाईँको चाहिँ नि कासामु भनेर लेख्दा भइगयो होइन, कासामु, यसबाट पनि 20 होइन त।
हजुर।
ल यसरी बुझेपछि सकिएको नि, अब के चाहियो, यति भइसक्यो, 5 मार्क्स आयो त। त्यो लम्बाइ चौडाइ त मैले यसो यसरी आउनु सक्छ है भनेर भनेको, रेकर्डेड भिडियो हेरेर सारेर पनि पढ्दा भइगयो। त्यही भएर यसरी बुझ्नु। अब अन्तिममा टुङ्ग्याउने, फेरि टुङ्ग्याउनु चाहिँ पर्छ है, इम्प्रेसन चाहिँ दिनुपर्छ। म जस्तै मानिलिउँ भोलि पर्सि म अब सचिव सर पुगेँ अनि त्यो तपाईँहरूको पेपर चेक गर्नु पऱ्यो भने यति लेख्दा चाहिँ फेरि मार्क्स दिन्न म, 5 मार्क्समा म 2 म 3 मात्र दिन्छु, किनभने यसले अझै मजाले स्पष्टीकरण दिएकै छैन क्या। अलिकति तपाईँको चाहिँ नि अझै अन्त्य चाहिँ गर्न सक्नु पर्यो, कन्क्लुड गर्न चाहिँ सिक्नुपर्छ। कन्क्लुजन is very important होइन। मान्छेले अगाडि बुझेको छैन भने चाहिँ कन्क्लुडले पनि धेरै कुरालाई बुझाउँछ क्या। स्टार्टिङ र एन्डिङ हो क्या धेरै कुरा हेर्ने भनेको चाहिँ। त्यही भएर तपाईँले स्टार्टिङ र एन्डिङ चाहिँ कसरी लेख्ने त्यो बानी विकास गर्नुहोस् है त। अब यहाँ यो चाहिँ लेखिदिन्छु, यो इम्पोर्टेन्ट कुरा पनि छ। हजुरले यसैले चौथो तहमा मिलाएर लेख्नु होला यही शैलीले।
यति लेखेपछि सक्यो क्या, 5 मार्क्स पाइयो। प्रदेश निजामती सेवा ऐन 2079 अनुसार पाँचौं तहको पदपूर्ति कसरी गरिन्छ भन्ने कुराको बारेमा यी होइन, ऐन अनुसार सहायक पाँचौं तहको पदपूर्ति यस प्रकारको रहेको छ। अब तपाईँहरूले चौथो पनि याद गर्नुहोस् होइन, चौथो पाँचौं अनि छैटौँ अलिकति आठौँतिर इम्पोर्टेन्ट हो। त तपाईँलाई चौथो र पाँचौँ पढ्दै जानु, त्यहीँबाट अरू बाहिर सोध्दैन। अनि यो अब दुई तरिकाले बुझ्नु पऱ्यो क्या। अघिको प्रश्न अब आफै बनाउनु त, तपाईँले के प्रश्न बनाउनु भने एक्स्ट्रा क्वेसन, पदपूर्ति भनेको के हो, प्रदेश निजामती सेवा ऐन अनुसार पदपूर्ति गर्ने व्यवस्था के रहेको छ। पदपूर्ति भन्ने बित्तिकै बुझिहाल्नुभयो। अब व्यवस्था भन्दाखेरि चाहिँ दुई तरिकाको क्या, एउटा चाहिँ यो भयो, अर्को चाहिँ यो भयो। प्रदेश निजामती सेवा ऐन 2079 अनुसार होइन तपाईँको चाहिँ नि पदपूर्ति गर्ने व्यवस्था दुई तरिकाको रहेको छ भनेर बुझिदिने होइन। एउटा भनेको चाहिँ के हो त, त्यही त भित्र भएको जनशक्तिलाई बढुवा गर्दै गर्दै लगिन्छ होइन त, भित्री प्रतिस्पर्धा। अर्को चाहिँ बाहिरीबाट लगाइन्छ होइन त, बाहिरबाट नै मान्छेलाई के गर्ने त, ल्याएर छिराउने गरिन्छ, त्यो भनेको चाहिँ बाह्य प्रतिस्पर्धा होइन त। यो कुराहरू छन्। अब यसरी याद गर्नु, अन्तिममा यसरी तपाईँको छाँटकाट लेख्नुभयो भने बास पुग्यो है। ल अब अर्को हाम्रो तेस्रो प्रश्न के थियो त, नागरिक वाडापत्र भनेको के हो होइन त। ल यसमा तपाईँहरूलाई म थोरै बुझाइदिन्छु क्या, यो प्रश्न कसरी चिन्ने होइन, प्रश्न कसले के कतिको मागिरहेको छ भन्ने कुरा। अब यहाँ यति लेखेको छ, अङ्क दिएको छैन भने तपाईँले आफै बुझ्नु पर्यो क्या। तपाईँको चाहिँ नि कसरी बुझ्नु पर्यो भने नागरिक वाडापत्र भनेको के हो भनेर परिभाषाबाट 2 अङ्क मागेको छ यसले, र यसको उपादेयता बारे लेख्नुहोस् भनेको इम्पोर्टेन्स हो। यो भनेको के अरे, इम्पोर्टेन्स, महत्त्वपूर्ण होइन। यसबाट चाहिँ 3 मार्क्स सोधेको छ भनेर 2 + 3 आफै माइन्डसेट गरिहाल्ने 5 मार्क्सको। अब मैले कति लेख्नु पर्यो त भनेर आफै पूर्व तयारी भइहाल्नुपर्छ क्या। कुरो बुझ्नुभयो? यो प्रश्न चाहिँ फ्री राइटिङ हो खासमा भन्ने हो भने, भनेको अलिकति मौखिक हान्ने हो क्या, ब्याङ बुङ बुङ हान्ने, रटिरहनु परेन होइन। अब यो चाहिँ मलाई कसले भन्न सक्नुहुन्छ, यो प्रश्न चाहिँ कुन टपिकबाट आएको छ, कुन कानुनबाट आएको हो यो भन्नु त, भन्नु भन्नु। मैले कुन कानुन पढाउँदा 8 9वटा कानुन थियो, कुन कानुन पढाउँदाखेरि चाहिँ सार्वजनिक वाडापत्र अथवा नागरिक वाडापत्रको कुरा गरेको थिएँ? गुड गभर्नेन्स एक्ट होइन त, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तिर। पहिला मैले डाइरेक्ट पढाएँ अरूको, अनि कोशी प्रदेशको पनि भनेको थिएँ नि, पत्रको कुरा गरेको थिएँ। ल त्यसलाई अलिकति हेर्नु है, यो सबैतिर काम लाग्छ, यो कोशीमा मात्र होइन, बुझ्नु है। ल यो फ्री राइटिङको कुरा हो, यति बुझ्नु, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनबाट सोधिएको प्रश्न हो यो भनेर बुझ्ने। अब ऐनमा मैले के के कुरा गरेको थिएँ त्यसलाई इमेजिन गर्नु क्या, यो फ्री स्टाइल हो नि त, तपाईँले मौखिक हान्न सक्ने खालको क्वेसन हो यो होइन। अनि यस ऐनको दफा 24 अथवा धारा भनौँ न 24मा चाहिँ नागरिक वाडापत्र सम्बन्धी व्यवस्था रहेको छ भनेर बुझ्नुपर्छ। सार्वजनिक वाडापत्र भनेको सार्वजनिक निकायले प्रदान गर्ने सम्पूर्ण विवरणलाई उल्लेख गरेर कहाँ राख्नुपर्छ, पहुँचयोग्य हुने गरी चाहिँ सार्वजनिक निकायमा राख्नुपर्छ। यसको अर्को नाम के हो भनौँ भने नागरिक वाडापत्र। यो के हो? पब्लिक सर्भिस डेलिभरीको नवीनतम अवधारणा हो क्या एक खालको, अहिले बुझौँला। र यसलाई कानुनी मान्यता कसले दिएको छ भन्दाखेरि गुड गभर्नेन्स एक्टले दिएको छ। यो चाहिँ जसले पनि बुझ्ने तरिकाको भन्न खोजेको, यति बुझ्यो र अलिकति थोरै परिभाषा लेखिदियो भने त आयो त 2 मार्क्स, आएन? आयो। तर के हुनुपर्छ, छिट्टो हात चल्ने हुनु पर्यो होइन। हात अब सुस्त छ भने त भएन नि त, त्यही भएर अलिकति बल चाहिँ गरौँ ल, त्यो कुरा बुझ्नुपर्छ है। ठिक छ, मैले के भने परिभाषा, सार्वजनिक निकायले प्रदान गर्ने सम्पूर्ण सेवाहरूको विवरणलाई उल्लेख गरी नागरिकको पहुँचयोग्य ठाउँमा राखेको आधिकारिक दस्तावेज नै के हो त, नागरिक वाडापत्र हो। यसलाई अर्को नामले के पनि भनेर चिनिन्छ, सार्वजनिक वाडापत्र भनेर पनि चिनिन्छ। ठिक छ। र अर्को कुरा, अहिले यो करेन्ट हो क्या, अहिले पछि आएको अवधारणा हो यो चाहिँ, पहिला थिएन भन्न खोजेको। त्यही भएर नागरिक वाडापत्र चाहिँ सार्वजनिक सेवा प्रवाहको आधुनिक नवीनतम अवधारणा हो भनेको क्या, पहिला थिएन, करेन्टली अहिले चाहिँ आएको हो भनेर बुझ्नुपर्छ। ल यो कहाँबाट आएको हो भन्दा नागरिक वाडापत्रलाई कानुनी मान्यता चाहिँ गुड गभर्नेन्स एक्ट, सुशासन व्यवस्थापन एवं सञ्चालन ऐन 2064 ले प्रदान गरेको हो भनेर यसरी लेखिदिनुहोस् परिभाषा, बास 2 मार्क्स भइसक्यो। अझै के लेख्ने भनेर अहिले बुझाउँला। अब परिभाषा लेख्छु म। सार्वजनिक निकायले प्रदान गर्ने सम्पूर्ण सेवाहरूको विवरणलाई उल्लेख गरी नागरिक पहुँच योग्य ठाउँमा राखेको आधिकारिक दस्तावेज नै नागरिक वडापत्र हो। यसलाई अर्को नाममा के पनि भन्छौँ? सार्वजनिक वडापत्र भनेर भन्छौँ। अस्ति एक्जाममा सोधेको थियो होइन त, सार्वजनिक वडापत्रमा चाहिँ खोइ के चाहिँ पर्दैन भनेर सोधेको थियो होइन। र यसमा चाहिँ अब 5वटा डब्लुको कुरा आउँछ क्या, विशेष गरी 5W plus H को कुरालाई सम्झिनु, छाटकाट होइन। एउटा डब्लुले केलाई बुझाउँछ भन्दाखेरि चाहिँ वाट होइन, वाट भनेको के के सेवा दिन्छौँ त होइन, के के सेवा दिन्छ त्यो भन्न खोजेको क्या। अर्को which, which भनेको चाहिँ कस्तो कस्तो प्रकारको सेवा दिन्छ भन्न खोजेको क्या। अर्को वेन भनेको कहिले कहिले दिन्छ, वेन भनेको समय क्या, कहिले कहिले दिन्छ, कुन समयमा दिन्छ त, 5 बजे, 10 बजे, 8 बजे। छोटो दिन हुँदाखेरि चाहिँ 10 बजेबाट 4 बजे, लामो दिन हुँदाखेरि चाहिँ 10 बजेबाट 5 बजे, शनि शुक्रबार चाहिँ 10 बजेबाट 3 बजे। त्यही भएर वेन भनेको चाहिँ समय क्या, कुन कुन ठाउँमा गएर सेवा दिने त, त्यो समय कति बजे दिने है, what, which, when अनि वेयर होइन। वेयर भनेको चाहिँ कुन कोठामा सेवा पाइन्छ त, बिरामी त आयो नि, डिस्पेन्सरी हुन्छ, ओपिडी छुट्टै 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 हुन्छ होइन। त्यही भएर कुन कोठामा सेवा पाइन्छ त, डिपार्टमेन्टको कुरा होइन। अर्को हुम, कसले दिन्छ त सेवा, जिम्मेवार व्यक्ति, त्यो सेवा दिनको लागि अधिकार प्राप्त व्यक्ति, अख्तियारको रूपमा को छ त, हुम भनेको त्यो कुरा। र अर्को के छ, how, how, how भनेको अब त्यो सेवा कसरी प्रदान गरिन्छ भन्ने कुरा हो क्या। त्यही भएर 5वटा डब्लु र एच भन्ने बित्तिकै नागरिक वाडापत्रमा आउँछ। र तपाईँलाई सोध्छ पनि नागरिक वाडापत्रमा के के कुरा चाहिन्छ भन्दाखेरि चाहिँ यसलाई मध्यनजर गर्नु होला, तपाईँले मजाले बुझिहाल्नुहुन्छ। 5W plus एचलाई मध्यनजर गर्नु, एमसिक्यू ट्याकल तरिकाको हो, पछि पनि काम लाग्छ। ल, परिभाषा लेख्नुभयो, हामीले के मूल्याङ्कन गर्यौँ, नागरिक वाडापत्र भनेको के होलाई चाहिँ 2 मार्क्सको मूल्याङ्कन गरेका छौँ होइन। ल, अब तपाईँले अघि पनि भने हात धेरै चल्छ भने, धेरै कुद्छ भने लेखिदिने। यो तपाईँको सुशासन व्यवस्थापनको 24 धारामा चाहिँ नागरिक वाडापत्र सम्बन्धी व्यवस्था रहेको छ, के जान्छ र, 2 मार्क्स त पाइयो नि, अझै प्राप्त भयो। ल, यसको अर्को नाम पनि बुझ्नुभयो नि त। अर्को चाहिँ नागरिक वाडापत्र चाहिँ सार्वजनिक सेवा प्रवाहको आधुनिक, यहाँ थपौँला एक्स्ट्रा पोइन्ट। ल, यो बुझे जस्तो गर्नु है। नागरिक वाडापत्र चाहिँ सार्वजनिक सेवा प्रवाहको आधुनिक अवधारणा हो भनेको चाहिँ करेन्ट, अहिले भर्खर भर्खर आएको हो, पहिला थिएन। र यसलाई चाहिँ कानुनी मान्यता सुशासन व्यवस्थापन एवं सञ्चालन ऐन 2064 प्रदान गरेको छ। गुड गभर्नेन्स एक्टले चाहिँ यसलाई मान्यता दिएको छ भनेर बुझिदिनुपर्छ क्या है। नागरिक वाडापत्र चाहिँ सार्वजनिक सेवा प्रवाहको भनेको चाहिँ पब्लिक सर्भिस डेलिभरी भनौँ न, त्यसको चाहिँ के हो त, एउटा अवधारणा हो भनेर बुझिदिनुपर्छ। र यसमा अब मैले डब्लुको एचको कुरा पनि गरेँ होइन। ल, यति लेख्दा भयो। अब अझै हात छिटो चल्छ भने थप्ने कुराहरू धेरै छन् नि, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू एमसिक्यूमा पनि चाहिने कुराहरू त धेरै छन्। जस्तै यहाँ थपौँ त हामी, नागरिक वाडापत्रले कर्मचारीलाई के त जिम्मेवार, जिम्मेवार, अर्को चाहिँ जवाफदेही, एउटै लाइनमा लेख्नु है, जवाफदेही, र अर्को चाहिँ उत्तरदायी, तिनवटा कुरा उत्तरदायी बनाउँछ होइन, उत्तरदायी बनाउँछ भने नागरिकलाई चाहिँ अधिकारप्रति के के अधिकार पाउँछ त उसले, त्यसलाई राइट टु इन्फर्मेसन गराउँछ क्या, सूचित गराउँछ भनौँ न, नागरिकलाई अधिकारप्रति सुसूचित अथवा सूचित के त गराउँछ भन्नु पर्यो क्या। मेरो अधिकार के रहेछ त, यो कुरा बुझ्न पर्ने भन्ने कुरा चाहिँ बुझाउँछ है त। बुझ्न पर्ने रहेछ मैले भन्ने कुरा बुझाउँछ है। हेर्नु, नागरिक वाडापत्रले कर्मचारीलाई के के बनाउने रहेछ हेर्नु त। कर्मचारीलाई है, यहाँ एउटा चाहिँ कर्मचारी भन्ने छ, अर्को चाहिँ के छ त, नागरिक भन्ने छ। दुईटा कुरालाई ध्यान दिनु नि हजुरहरूले, कुरो बुझिदिनु भयो। एउटा चाहिँ नागरिक स्वयं, एउटा चाहिँ कर्मचारी छ। कर्मचारीलाई के बनाउने रहेछ हेर्नु त, जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउने रहेछ क्या। कसरी बुझ्ने भने निमोनिक्स जिजिउ भनेर लाउने, जिजिउ भनेर लगाउने क्या। अब जसरी अहिलेको समयमा पढ्ने त यही तरिकाले हो नि त, रट्नुभन्दा पनि अलिकति कन्सेप्ट। जिजिउ भनेको के त, जिम्मेवार, जवाफदेही र उत्तरदायी चाहिँ यो नागरिक वडापत्रले कसलाई बनाउने रहेछ, कर्मचारीले। किनभने सबै कुरा नागरिक वडापत्रमा उल्लेख भएपछि त रमाइलो गरेर त भएन नि त, जिम्मेवार हुनुपर्छ। भोलि पर्सि त्यहाँ तपाईँको चाहिँ नि गोप्यता कायम गर्यो भने त, प्राइभेसी मेन्टेन गर्यो भने, यताउता गर्यो भने त अनि छर्लङ्गै स्पष्ट हुन्छ नि त, नागरिक वडापत्र विरुद्ध गयो भनेर। जिम्मेवार, जवाफदेही बनाउँछ क्या। कुनै मान्छेले नजानिकन आएर केही प्रश्न ठम्याएको खण्डमा चाहिँ यस्तो छ यहाँ भनेर जवाफदेही भयो। उत्तरदायिता भनेको पछिको लागि पनि सोच्न योग्य बनाउँछ है। तर नागरिकलाई चाहिँ के बनाउँछ, अधिकारप्रति सूचित गराउँछ क्या। ओहो, मेरो अधिकार त यस्तो पो रहेछ, यो कुरा चाहिँ मैले बुझ्नुपर्ने रहेछ भनेर त्यो कुरालाई राइट टु इन्फर्मेसन दिन्छ नागरिकलाई चाहिँ। यसको मेन कारण यही हो। ल, बुझ्दै हुनुहुन्छ कि छैन हौ, के छ कुरा बुझिँदैछ नि? भन्नु त।
हजुर सर।
यो तलको एक्स्ट्रा पोइन्ट चाहिँ अब सानो मायाहरू भए, छिटो लेख्ने विद्यार्थीहरूको लागि चाहिँ हो। अब तपाईँहरू झुकिनु भएको चाहिँ के त, सार्वजनिक वडापत्रका उपादायहरू होइन त। बिचमा मैले तपाईँहरूलाई सानो जानकारी दिन चाहेँ, तपाईँहरूको अभ्यासलाई चाहिँ एकदमै सहज होस् भनेर होइन, मैले तपाईँहरूलाई थोरै अफरसहितको एउटा सेसन लिएर आएको छु होइन। मैले विगतको समयदेखि प्रशिक्षण गरिरहेको छु। अब यसमा चाहिँ मैले तपाईँहरूलाई सेवा सम्बन्धित बाहेक अन्य अरू कुराहरूको लागि चाहिँ थोरै सहज होस् भनेर चाहिँ मैले तपाईँहरूलाई सबै नोट्सहरू, रेकर्डेड भिडियोहरू होइन, अपडेटेड भएका कुराहरू सबै एभाइलेबल गराउनेछु। जो साथीहरू अलरेडी क्लास लिइरहनु भएको छ, तपाईँको अगाडि अन्य कक्षाहरूमा इनरोल भइरहनु भएको छ भने पनि यहाँहरूको लागि पनि यो एकदमै अफरको सेसन रहेको छ। हामी सबैमा प्रब्लम के छ भने चाहिँ हामी धेरै कुराहरू पढ्छौँ, अथाह कुराहरू पढ्छौँ, हामी सबै क्यापेबल नै छौँ आयोग पास गर्नको लागि, तर हाम्रो मनमा हामीले आत्मबल के सिर्जना गर्न सक्दैनौँ भने चाहिँ होइन, म चाहिँ इम्प्रुभ गर्न सक्छु है अझै पनि भन्ने आत्मबल चाहिँ प्रायः हामीमा हुँदैन क्या। अब तपाईँले के आत्मबल सिर्जना गर्नुहोस् भने कसैलाई आउँदैन भन्ने खालको आत्मबल सिर्जना गर्नु पर्यो क्या, र कसैलाई आउँदैन भने म पनि इम्प्रुभ गर्न सक्छु भन्ने आत्मबल बनाउन सक्नु पर्यो। किनभने पढ्ने काम निकै गाह्रो हुन्छ। वास्तवमा सबैभन्दा जटिल काम भनेकै अध्ययन गर्नुपर्ने काम हो, किनभने दिमागमा छिर्दैन, छिरे पनि सर्टेन समयको लागि छिर्छ होइन। दिमागमा नछिर्नु, बिर्सनु भनेको त दिमाग खराब हुनु हो। त्यही भएर सजिलै रूपमा लिनु हुँदैन अध्ययनलाई। त्यसकारण मैले जति पनि प्रशिक्षण गरेको छु, महत्त्वपूर्ण कुराहरू छुट्टै छ, एक्जामिनेसनको लिङ्क छुट्टै छ, त्यसको विश्लेषण कक्षा छुट्टै छ, विषयगतको कुरा छुट्टै छन्, कानुनको कुरा छुट्टै छ, सार्वजनिक व्यवस्थापनका कुरा छुट्टै छन्, सामान्य ज्ञानका कुरा छुट्टै छन्। यो सबै कुरालाई चाहिँ मैले एकमुष्ट रूपमा तपाईँहरूकै सहजीकरणको लागि चाहिँ मैले तपाईँहरूलाई प्रदर्शन गरेको छु। मात्र 1000मा 999मा तपाईँले यो सबै प्याकेज पाउनुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा रहेको टेलिफोनमा यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। के छ भने तपाईँहरू अलरेडी क्लासमा इनरोल भइसक्नु भएको छ भने पनि यहाँको लागि यो हाम्रो कक्षा चाहिँ बेस हुनेछ क्या होइन। रेकर्डेड भिडियो म्याक्सिमम् कक्षामा उपलब्ध गराइँदैन, गराइए पनि फेरि केही समय पछाडि डिलिट गरिन्छ। तर मैले चाहिँ यहाँहरूलाई रेकर्डेड भिडियोहरू, नोट्स, पिडिएफहरू, विषयगतहरू, छुट्टै छुट्टै ग्रुपहरू हुन्छ, 7-8 वटा ग्रुपहरू हुन्छ, तपाईँलाई त्यो ग्रुपमा जोइन गराइनेछ। अहिलेसम्म पढाएका कुराहरू, इम्पोर्टेन्ट टर्म्सहरू, एमसिक्युजहरू, सबै कुराहरू, हजारौँ सङ्ख्याको एमसिक्युजहरू, कानुनका कुराहरू यहाँहरूले सामान्य बेसदेखि नै माथि एपेक्स लेभलसम्म यहाँहरूले पाउनुहुन्छ। त्यसको लागि चाहिँ मैले फेरि पनि भने, तपाईँहरू जो जहाँबाट अध्ययन गरिरहनु भएको छ, मेरो सेसन चाहिँ लिनुभयो भने बेसदेखि हुन्छ क्या। त्यही भएर यहाँहरूको लागि हेल्पफुल कक्षा हुनेछ, अपडेटेड कुराहरू सबै पाउनुहुन्छ। त्यसको लागि मात्र 1000 शुल्क। मैले तपाईँलाई फ्रीमा पनि गराउन सक्थेँ, तर होइन भनिन्छ नि त सबै कुरो त पैसा होइन, तर पनि अब एटलिस्ट तपाईँको आयोग पढ्नको लागि त हजारौँ खर्च गरिन्छ होइन। सुदूरपश्चिमको कुनादेखि पूर्व पश्चिमदेखि राजधानी आइन्छ, त्यही भएर मात्र रु 1000मा तपाईहरुले सबै प्याकेज पाउनुहुन्छ। त्यसको लागि वाट्सएपमा तपाईको स्क्रिनमा देखाएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईलाई सबै ग्रुपमा सामेल गराएर तपाईहरुको शैक्षिक योग्यतालाई सहज पार्नेछु। धन्यवाद, नमस्ते। यो भनेको के अरे? इम्पोर्टेन्स के अरे? अब त यो त बुझिहाल्नुहुन्छ नि। सार्वजनिक वाडापत्रका तपाईको चाहिँ नि उपादेयताहरू भनेको महत्त्वहरू भन्न खोजेको। यसमा पनि त्यही नि अलिअलि साटकाटबाटै बुझाउँछु, अलिकति कमनेस्ट पोइन्टहरू लेखाउँछु क्या म तपाईँहरूलाई। यो चाहिँ नि के छ भने नि सार्वजनिक वाडापत्रका महत्त्वहरूको बारेमा लेख्नुहोस् भन्दाखेरि चाहिँ उता सुशासनतिर असल शासनको पनि महत्त्वपूर्ण मिल्न जान्छ क्या। त्यही भएर कमन पोइन्ट्सहरू चाहिँ हजुरहरूलाई म लेखाउँछु। अब सुन्नु, सुरुमा चाहिँ पहिलो कुरो के छ भने सार्वजनिक वाडापत्रले चाहिँ सूचनाको हकलाई चाहिँ कार्यान्वयन गर्छ क्या। राइट टु इन्फर्मेसन, सूचना पाउने हामी सबैको अधिकार हो नि त, हैन? तपाईँको चाहिँ नि हेर्ने बित्तिकै के के रहेछ, हैन? त्यो वाडापत्रका कार्ड नै हुन्छ बाहिर टालेको, हेर्ने बित्तिकै के के रहेछ, कुनै पनि कुरा जुन गोप्य प्रकारको छ, हैन, त्यसको एन्डिङ गरिदिन्छ क्या। संस्थाहरूभित्र गोप्य गोप्य रूपमा भइरहेको छ भने त्यसलाई चाहिँ समापन गर्छ, हैन? पारदर्शिता कायम गर्छ क्या, भ्रष्टाचारलाई हटाइदिन्छ भन्न खोजेको। कतिपय संस्थाहरू के हुन्छ भने वाडापत्रमा मजाले बाहिर लेखेको हुन्छ, बिचरा नागरिक जान्दैन अनि छैन भोलि आउनुहोस् भनेर पठाइदिन्छ। तर वाडापत्र पढ्यो भने त समय बकाइदा तोकेको हुन्छ नि त, अघि WHO को कुरा गरेँ। त्यही भएर यसले चाहिँ भ्रष्टाचारलाई मुक्त गर्छ, पारदर्शिता कायम गर्छ, राइट टु इन्फर्मेसनको बारेमा यसले जोड दिन्छ क्या। त्यही भएर सूचनाको हक सुरुमै लेख्ने है। यो एक नम्बरमा के छ भने सूचनाको हकको कार्यान्वयन हुन्छ यसमा, राइट टु इन्फर्मेसनको प्रपर इम्प्लिमेन्टेसन हुन्छ क्या। मान्छेले बुझ्छ नि त यस्तो यस्तो रहेछ इन्फर्मेसन भनेर। अघि मैले भनिगएँ त, ओहो मेरो अधिकार त यस्तो पो रहेछ भनेर बुझ्छ क्या नागरिकले, होइन? त्यो बुझ्न पर्ने कुरा दिलाउँछ यो वाडापत्रले। अर्को कुरा भनेको चाहिँ सुशासन के त प्रवर्धन हुन्छ, असल शासन फैलिन्छ क्या त्यसो गर्दाखेरि चाहिँ। तेस्रो नम्बरमा चाहिँ के हुन्छ भने राज्य र नागरिक बीच चाहिँ एकदम सुमधुर सम्बन्ध के हुन्छ, स्थापित हुन्छ अथवा कायम हुन्छ भनौँ न। राज्य र हामी नागरिक बीच चाहिँ राम्रो सम्बन्ध हुन्छ क्या, राम्रो सम्बन्ध हुन्छ नि त। कर्मचारीले पनि ठग्न खोज्दैन भनेको राज्यले पनि ठग्न खोज्दैन, नागरिक पनि ठगिँदैन, सबै कुरा बुझेपछि, होइन त। ल, अर्को चाहिँ पारदर्शिता, सहभागिता कायम हुन्छ। कुनै पनि स्वास्थ्य चौकी जानुभयो भने बाहिर टालेको हुन्छ क्या वडापत्र, सरक्क पढ्ने त्यहाँ म पठाइदिन्छु फोटो खिचेर, त्यो पनि हेर्नु फर्मेट कस्तो छ भनेर। अर्को चाहिँ गुणस्तरीय क्वालिटी हेर्नु त, गुणस्तरीय सेवामा के त नागरिकको गुणस्तरीय सेवामा नागरिकको पहुँच हुन्छ। त्यही कुरा छ, नागरिक वडापत्र भएपछि सेवा गुणस्तरीय हुन्छ भन्ने खोजेको, होइन? अर्को छैटौँ नम्बरमा चाहिँ तिन नम्बरको हामीले गरेको थियौँ नि त, कसरी विभाजन गरेको थियौँ हेर्नु त यो प्रश्नलाई। दुई सुरुको परिभाषा 2 मार्क्स, इम्पोर्टेन्ट 3 मार्क्स गरेका थियौँ। एउटा पोइन्टलाई दुई तपाईँको चाहिँ नि हिसाब गर्दै हामीले 6वटा पोइन्ट बराबर 3 मार्क्स भनेर निकालेका थियौँ, होइन? ल 6वटा पोइन्ट, लास्टको पोइन्ट भनेको गुनासो, होइन? के त गुनासो व्यवस्थापन, गुनासो के त व्यवस्थापन गर्न सहज हुन्छ, सजिलो हुन्छ नि त, होइन? भरिसके गुनासै हुँदैन क्या यहाँ, कुरो बुझ्नुभयो? सहज हुन्छ भनेको सबै कुरा उल्लेख भएको हुन्छ नागरिक वडापत्रमा, अनि त्यो उल्लेख अनुसार काम भयो भने गुनासै आउँदैन पहिलो कुरो। तर गुनासो आयो भने पनि त्यसलाई व्यवस्थापन गर्न सजिलो हुन्छ भन्न खोजेको। ल यो बुझ्नुभयो कि भएन? एकदमै सजिलो छ है। सुरुमा सूचनाको हक चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो, राइट टु इन्फर्मेसनलाई चाहिँ इम्प्लिमेन्टेसनमा लानु पर्यो, एक्सनमा लानु पर्यो, होइन? सूचना पाउने हामी सबैको अधिकार हो नि त, हकले त त्यसै भन्छ। त्यही भएर यसको निमोनिक्स एट the rate होइन, ससुरा सुसुरा भनेर पढ्नु न, होइन? हाम्रो के भन्नु चेलीबेटी चेलाबेटाहरूको ससुरा, होइन? सुसुरा अनि के त पारदर्शिता भनेको पा, अनि के त गुणस्तरीय गु गु। हेर्नु त कति राम्रो निमोनिक्स बन्यो। सुसुरा पागुगु भनेर याद गर्नु। सुसुरा पागुगु भनेर याद गरे पछाडि सार्वजनिक वडापत्रको महत्त्वपूर्णहरू सकिएको नि। सुबाट सूचनाको हक कार्यान्वयनमा गर्ने, अर्को सुबाट सुशासन प्रवर्धन गर्ने, राबाट राज्य र नागरिक बीच सुमधुर सम्बन्ध कायम गर्ने, होइन? पाबाट पारदर्शिता कायम हुन्छ। तपाईँको चाहिँ नि गुबाट गुणस्तरीय सेवा नागरिकको चाहिँ अलिकति सहज हुन्छ, त्यहाँ गुणस्तरीय सेवाहरूमा नागरिकको चाहिँ सहज पहुँच हुन्छ, होइन? अर्को गुबाट चाहिँ गुनासो तपाईँको व्यवस्थापन गर्न सजिलो हुन्छ, होइन त? ल बुझ्नुभयो तपाईँको यो कुराहरू बुझियो होइन त? यो चाहिँ अलिकति कमन पोइन्ट्सहरू ल्याएँ क्या मैले तपाईँहरूलाई। सूचनाको हक भयो, सुशासनमा भयो, त्यसको पनि कुराहरू यसमा मिल्न जान्छ। ल बुझ्यो होइन त? यहाँ केही दुविधा छ भने भन्नु त, छैन होला। अब यसलाई अन्त्य पनि त गर्नु पर्यो नि त, यति मात्र लेखेर त भएन होइन, कन्क्लुजन पनि गर्नु पर्यो। त्यो कन्क्लुजनको पोइन्ट चाहिँ यसो बुझे जसो गरौँ ल। जस्तै कसरी कन्क्लुड गर्ने भन्दाखेरि चाहिँ धेरै छ नि त होइन, धेरै कुराहरू पनि छन्, त्यही भएर यसरी होइन, यसरी नागरिक वडापत्र होइन, यसरी तपाईँको चाहिँ नागरिक वडापत्र होइन, नागरिक वडापत्र कार्यान्वयनमा रहेको, यसरी नागरिक वडापत्र कार्यान्वयनमा रहेका कर्मचारी होइन, कर्मचारी सबै पक्षले, ल कर्मचारी सबै पक्षले होइन न्यूनीकरण, सबै पक्षले न्यूनीकरण गरेमा के हुन्छ त? सेवा प्रवाह के हुन्छ त? गुणस्तरयुक्त हुन्छ। बास, यो मेन त सेवाको प्रवाहलाई राम्रो बनाउनको लागि नै त नागरिक वडापत्र कायम गरिएको हो होइन। अघि पनि त भने नि, सार्वजनिक वडापत्र, नागरिक वडापत्र भनेको के हो त? सार्वजनिक निकायले प्रदान गर्ने सम्पूर्ण सेवाहरूको विवरणलाई चाहिँ उल्लेख गरेर के गर्ने त? नागरिकको पहुँचयोग्य ठाउँमा राख्नु पर्यो, पहुँचयोग्य हुने गरी सार्वजनिक निकायमा राख्नुपर्छ। त्यही भएर अन्तिममा यसरी नागरिक वडापत्र कार्यान्वयनमा रहेका कर्मचारी सबै पक्षले चाहिँ न्यूनीकरण गरेमा के हुन्छ त? त्यो सेवा प्रवाह एकदम गुणस्तरयुक्त, भ्रष्टाचार मुक्त, दुरुस्त, चुस्त सबै हुन्छ भनेर लेखिदिनु पर्यो। कुरो बुझ्नुभयो होइन त? ल यो शैलीले लेख्नु होला, तपाईँको चाहिँ नि अप्ठ्यारोपनाहरू छैन, यो शैलीले जानु। अब धेरै कुराहरू छन् होइन, यसलाई यसो मैले थोरै आज अब लेखाइमा तपाईँको चाहिँ नि सम्भवतः मलाई दुविधाहरू स्थापित हुन्छ जस्तो चाहिँ लाग्दैन। अब सबै कुरा बरु म पठाइदिउँला, हेर्नु त्यो 35 वटाको पनि सोल्युसन पठाइदिन्छु होइन। अब त्यो 35 वटाको पनि सोल्युसनहरू पठाइदिन्छु, त्यही बमोजिम लेख्नु होइन। धेरै कुराहरू अब तपाईँको लेखनसिपमा how to right भन्ने विषयमा धेरै छलफल पनि गरियो। यसरी अब कहिले केही प्रश्नहरू पठाउँछु, उत्तरहरू पनि पठाउँला, तपाईँहरू पनि स्वयं लेख्न अभ्यास गर्नुहोस्, ट्राई गर्नुहोस् होइन। अब त्यही कुरो हो म्याक्सिमम्। अब तपाईँको अलिकति गाह्रै अप्ठ्यारो हुनसक्छ, एक महिना हामीसँग टाइम छ। अब म यसलाई जसरी भए पनि म सफल हुन्छु भन्ने शैलीमा जानु, अभ्यास गर्नु। यस्तै छन् कुराहरू चाहिँ तपाईँहरूलाई म उत्तरहरू पठाउँछु, त्यही बमोजिम जानु ल। अर्को चाहिँ अब प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्दा के के कुराहरूमा खुलाउनु पर्छ भन्ने विषयमा प्रश्न आएको रहेछ। अहिले मैले छलफल गराएको चाहिँ फार्मेसीको पाँचौँ तहको प्रश्न हो, ठिक छ। 4 5 जा 20, चारवटा तिनवटा प्रश्न छलफल गरिसकियो। 4 नम्बरकोमा चाहिँ प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्दा के के कुराहरू खुलाउनु पर्छ भन्ने बारेमा छ।
यो चाहिँ मैले तपाईँहरूलाई प्रदेश लोकसेवा आयोग ऐन 2076 होला, त्यसमा महत्त्वपूर्ण दफाहरू पढाएको छु। त्यो सबै दफामा उल्लेख भएको छ। त्यो भिडियो हेरेर त्यसलाई चाहिँ नि न्यूनीकरण गरेर त्यसलाई सार्नु होला, लेख्नु होला। त्यही कुरोकानी चाहिँ छ है। प्रश्न चाहिँ सजिलो हुन्छ क्या, तर के त उत्तर लेख्न चाहिँ गाह्रो हुन्छ। अब हेर्नु त, नेपालको संविधान अनुसार चाहिँ नागरिकका कर्तव्यहरू लेख्न गाह्रो प्रश्न हो त यो? होइन नि त, तर उत्तर लेख्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर पेनको कुदाइ बढाउनु पर्यो क्या। अब जति परसम्म तपाईँको चाहिँ नि कलम दगुडाउन सकियो त्यति राम्रो हुन्छ। त्यही भएर लेख्ने अभ्यास गर्नु होला। तपाईँको अब हामीले जसरी पहिलो पेपरमा सफल तरिकाले नै लगभग करिब करिब धेरै नै मिलाउन सफल भएका थियौँ, त्यही बमोजिम नै सेकेन्ड पेपर पनि तपाईँले सक्नुहुन्छ।
जाँदा जाँदै यहाँहरूलाई सानो जानकारी दिन चाहे, जो जो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कोशीको होइन पहिलो पेपर एकदमै उत्कृष्ट गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना। साथै आउँदो लिखित परीक्षाको लागि पनि तपाईँहरूलाई प्रगतिको कामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। अब जस्तो हिसाबले पहिलो प्रश्न पत्रचार भएको थियो त्यस्तो चाहिँ लिखित परीक्षा अलिकति नहुन पनि सक्छ। सम्भवतः धेरै परीक्षार्थीहरू चाहिँ दोस्रो लिखित परीक्षाको प्रश्न हेर्ने बित्तिकै, क्वेसन पेपर देख्ने बित्तिकै, तपाईँको चाहिँ नि त्यहाँ क्राउडहरू देख्ने बित्तिकै आत्तिने सम्भावना पनि हुनसक्छ। कृपया नआत्तिनु होला, नडराउनु होला। तपाईँहरू सबैजना क्यापेबल हुनुहुन्छ। अब अलिकति असहज त हुनसक्छ, किनभने लिखितमा तपाईँहरूको लेख्ने बानी छैन भने थोरै अप्ठ्यारोपनाहरू निम्तिन सक्छ र यहाँहरूको लिखितलाई एकदमै सहज पार्नको निमित्त हाम्रो क्लास चाहिँ सुरु भइसकेको छ। तपाईँले नोट्सहरू पाउनुहुन्छ, सबै कानुनका कुराहरू तपाईँले मजाले चाहिँ नि रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। तपाईँले हेरेर रिभाइज गर्न, रिभ्यू गर्न, दिन प्रतिदिन तपाईँको म्याक्सिमम् टाइम अफलाइन तरिकाले पनि रिभ्यू गरेर तपाईँले आफ्नो नलेजलाई चाहिँ रिक्याप गर्न सक्नुहुन्छ। साथसाथै कोशीको लिखितको लागि त तपाईँहरूलाई हेल्पफुल हुने नै छ र आउँदै गरेको बागमतीको लागि पनि तपाईँहरूलाई एकदमै सहज हुने गरी हाम्रो यो क्लासमा तपाईँ इनरोल हुन सक्नुहुन्छ है। एकदमै न्यून कस्टमा तपाईँहरूलाई क्लासमा समावेश गरिनेछ। त्यसको लागि स्क्रिनमा रहेको टेलिफोन नम्बरमा यहाँहरूले मलाई वाट्सएप अथवा कल गरेर हेल्प लिन सक्नुहुनेछ है त। धन्यवाद।
आज मैले यति नै अन्त्य गर्न चाहेँ। अब लगभग तपाईँले चाहिँ के इस्टिमेट गर्नु पर्यो भन्दाखेरि चाहिँ 200 पूर्णाङ्कमा जम्मा जम्मी कतिमा कति टुङ्ग्याउनु पर्यो? 115 देखि 120। कुरो बुझ्नुभयो? सानो मायाले त अब 140 नै ल्याइहाल्यो भन्ने कुरा हो, ऊ टपर बराबरको हदमा छ। यति चाहिँ ल्याउनु पर्छ है तपाईँहरूले, अब्जेक्टिभ र सब्जेक्टिभ दुवै गरेर 115 देखि 120 को हाराहारीमा ल्याउनु भयो भने तपाईँ फुल कम्पिटिसनमा हुनुहुन्छ, तपाईँ इन्टरभ्यूमा पनि जान सक्नुहुन्छ। त्यो शैलीको छ, त्यसरी पढ्नु होला। केही बुझ्नुभयो नि आज? केही दुविधा छ भन्नु त?
छैन सर, सबै ठिक छ।
ल ठिक छ। त्यसो भए अब केही छ भने चाहिँ प्रश्न गर्नु, लेख्न थाल्नु, कसरी लेख्ने भन्ने विषयमा पनि दुविधा भएन, सोध्नुहोस् नआएका कुराहरू तपाईँलाई उत्तर बताउँला। अब मौसम पनि त्यस्तै छ, अलिकति प्रतिकूल नै छ होइन। कुलमान घिसिङ झन् गए पछाडि त अब तपाईँको चाहिँ नि मौसम पनि रुकुरै छ, बत्ती पनि गएको गएछ होइन त। स्वास्थ्य रहँदै आफ्नो पढाइलाई चाहिँ मस्त बनाउनुहोस् भन्न चाहेँ मैले। भन्दै आजको मिटिङ मैले यहीँ एन्ड गर्न चाहेँ। ल ह्याप्पी सटरडे है त तपाईँहरूलाई, तपाईँको दिन शुभ रहोस्।
हस्, हुन्छ सर।
हस्।